जय श्री कृष्ण। आज हामी श्रीमद् भागवत गीताको अध्याय 6, जसलाई ध्यान योग पनि भनिन्छ, यस अध्यायमा रहेका श्लोकहरूको हामी आज चर्चा गर्नेछौँ। यस अध्यायमा भगवानले अष्टाङ्ग योग पद्धतिलाई मन तथा इन्द्रियहरू नियन्त्रणमा राख्ने साधनको रूपमा वर्णन गर्नुभएको छ। तर यस कलियुगमा सामान्य जनतालाई यो साधना सम्पन्न गर्न अत्यन्त कठिन हुन्छ। यस अध्यायमा भगवानले अष्टाङ्ग योगको प्रशंसा गर्नुभएको छ, तापनि योभन्दा कर्मयोग अर्थात् कृष्ण भावनामय कर्मलाई बढी जोड दिनुभएको छ। संसारमा प्रत्येक मानिस आफ्नो परिवारको पालन गर्न र आफ्नो श्री सम्पत्तिको रक्षा गर्नका लागि कर्म गर्दछ, तर कुनै स्वार्थ बिना र कुनै व्यक्तिगत तृप्ति बिना कसैले पनि कर्म गर्दैन, त्यो तृप्ति सानो होस् या ठुलो। अन्तत कर्मफलको भोग गर्ने उद्देश्यले प्रेरित भएर होइन, बरु कृष्ण भावनामय भएर कर्म गर्नु नै पूर्णताको रहस्य हो। कृष्ण भावनामय कर्म गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो, किनभने सबै जीवात्मा मौलिक रूपले परमेश्वरका अंश हुन्। शरीरका सबै अङ्गहरू पुरै शरीरका लागि कार्य गर्दछन्। ती अङ्गहरू आफ्नो तुष्टिका लागि होइन, पुरै शरीरको सन्तुष्टिका लागि कार्य गर्दछन्। त्यसै गरी जसले आफ्नो तुष्टिका लागि नभएर परम ब्रह्माको तुष्टिका लागि कार्य गर्दछ, त्यही नै पूर्ण सन्यासी वा पूर्ण योगी हो। अध्याय 6 को पहिलो श्लोकमा भगवानले भन्नुभएको छ, कर्म फलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै सही सन्यासी वा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। कहिलेकाहीँ सन्यासीहरूले पनि सबै सांसारिक कर्महरूबाट मुक्ति पाइसकियो भन्ने ठानेर अग्निहोत्र यज्ञ गर्न छोडिदिन्छन्। वास्तवमा त्यो एक प्रकारको स्वार्थीयपन हो, किनभने तिनीहरूको मूल लक्ष्य त निराकार ब्रह्मासँग एकाकार हुनु हो। यस्तो इच्छा कुनै पनि भौतिक इच्छाभन्दा माथिल्लो हो, तापनि यो स्वार्थरहित हुन सक्दैन। त्यसैगरी जुन योगी आफ्ना सबै सांसारिक कर्महरू बन्द गरेर, आधा आँखा बन्द गरेर योग अभ्यास गरिरहेको छ, त्यो पनि व्यक्तिगत आत्मतुष्टिको इच्छा राखेरै बसेको हुन्छ। तर कृष्ण भावना भावित व्यक्ति कुनै पनि स्वार्थ नराखी पूर्ण ब्रह्माको तुष्टिका लागि कर्म गर्दछ। कृष्ण भावना भावित व्यक्तिमा कहिल्यै आत्मतुष्टिको इच्छा रहँदैन। भगवान श्री कृष्णलाई प्रसन्न राख्नु नै उसको सफलताको मापदण्ड हो र यसरी त्यो व्यक्ति पूर्ण योगी वा पूर्ण सन्यासी बन्दछ। त्यागका सर्वश्रेष्ठ प्रतीक भगवान चैतन्य महाप्रभु यसरी प्रार्थना गर्नुहुन्छ, हे सर्वशक्तिमान प्रभु, मलाई न धन सङ्ग्रह गर्ने इच्छा छ, न त सुन्दरीसँग रमण गर्ने अभिलाषा छ। आफ्ना अनुयायीहरू बढाउने कामना पनि मेरो छैन। म त जन्म जन्मान्तरसम्म हजुरको प्रेमा भक्तिको आहुतिको कृपाले मात्र अभिलाषी छु। श्लोक 2 मा भनिएको छ, हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यही नै तिमी योग हो भन्ने जान। योग भनेको परम ब्रह्मासँग संयुक्त हुनु हो अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। वास्तविक सन्यास योग या भक्ति योगको अर्थ जीवात्माले आफ्नो स्वाभाविक स्थिति चिनोस्, त्यसअनुसार काम गरोस् भन्नु नै हो। जीवात्माको आफ्नो स्वतन्त्र अस्तित्व हुँदैन। ऊ त परमेश्वरको तटस्थ शक्ति हो। माया शक्तिको बन्धनमा परेको समयमा ऊ वध हुन्छ, तर कृष्ण भावना भावित अवस्थामा वा आध्यात्मिक शक्तिले युक्त भएका समयमा उसले आफ्नो जीवनको सहज स्वाभाविक स्थिति प्राप्त गर्दछ। पूर्ण ज्ञानमा रहेको समयमा मानिसले भौतिक इन्द्रिय तृप्तिका कार्यहरू बन्द गर्दछन्, अर्थात् उसले इन्द्रिय तृप्तिका सबै क्रियाकलापहरूको परित्याग गर्दछ। यसरी योगीहरूले इन्द्रियलाई भौतिक आसक्तिबाट टाढा राख्ने अभ्यास गर्दछन्, तर कृष्ण भावना भावित व्यक्तिले भगवान श्री कृष्ण बाहेक अरू वस्तुमा आफ्ना इन्द्रियहरू लगाउने अवसर नै पाउँदैन। त्यसैले कृष्ण भावना भावित व्यक्ति एकैसाथ योगी पनि र सन्यासी पनि हुन्छ। यदि मानिसले स्वार्थपूर्ण क्रियाकलापको परित्याग गर्न नसके उक्त ज्ञान तथा योग दुवै व्यर्थ हुन्छ। जीवात्माको मुख्य ध्येय भन्नु नै सबै प्रकारका निहित स्वार्थहरू परित्याग गरेर परमेश्वरको तुष्टिका निम्ति तयार रहनु हो। कृष्ण भावना भावित व्यक्तिमा कुनै प्रकारको स्वार्थ पुरा गर्ने इच्छा हुँदैन। ऊ सधैँ परमेश्वरलाई प्रसन्न पार्ने कार्यमा लागिरहेको हुन्छ। अन्तत जसलाई परमेश्वरका विषयमा कुनै जानकारी छैन, त्यही व्यक्ति मात्र आफ्नो स्वार्थपूर्तिका लागि लागिरहेको हुन्छ।
किनभने मानिस निष्क्रिय अवस्थामा कहिल्यै रहनै सक्दैन। कृष्ण भावनामृतको अभ्यास गर्नाले नै सबै उद्देश्यहरू सुचारू ढङ्गले सम्पन्न हुन्छन्। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मा उन्नतिको साधन हो र योग सिद्ध पुरुषका लागि सबै भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। अध्याय 6 को श्लोक 3 मा भनिएको छ, आफूलाई परमेश्वरसँग संयुक्त गराउने विधिलाई योग भनिन्छ। सर्वोच्च आध्यात्मिक सिद्धि प्राप्त गर्ने सिँढीसँग यसको तुलना गर्न सकिन्छ। यो सिँढी जीवको निम्नतम अवस्थाबाट सुरु भएर शुद्ध आध्यात्मिक जीवनको पूर्ण साक्षात्कारको माथिल्लो अवस्थासम्म पुगेको छ। विभिन्न तहमा चढे अनुसार यस सिँढीका विभिन्न भागलाई विभिन्न नामले चिनिन्छ। सबै मिलाएर पुरै सिँढीलाई योग भनिन्छ र यसलाई फेरि तीन भागमा विभाजित गरिएको छ, ज्ञान योग, ध्यान योग र भक्ति योग। सिँढीको प्रारम्भिक अवस्थालाई योगमा बहन चाहनेको अवस्था तथा अन्तिम अर्थात् सर्वोच्च अवस्थालाई योगारूढ अवस्था भनिन्छ। अष्टाङ्ग योगमा विशेष गरी यम, नियम तथा आसन द्वारा ध्यानमा प्रवेश हुनुका निमित्त आरम्भिक प्रयास गरिन्छ। यसलाई सकाम कर्म पनि भनिन्छ। यी सबै क्रियाकलापबाट मानसिक सन्तुलन कायम हुन्छ र इन्द्रियहरू वशमा हुन्छन्। जब मानिस ध्यानको अभ्यासमा सिद्धहस्त हुन्छ अनि उसलाई विचलित पार्ने सबै मानसिक क्रियाकलापहरू स्वतः बन्द हुन्छन्। तर कृष्ण भावना भावित व्यक्ति प्रारम्भदेखि नै ध्यानका स्तरमा अवस्थित हुन्छ, किनभने उसले निरन्तर भगवान श्रीकृष्णको चिन्तन गरिरहेको हुन्छ। भगवान श्रीकृष्णको सेवामा यसरी सधैँ व्यस्त हुने हुँदा उसका सबै भौतिक क्रियाकलापहरू नियन्त्रित हुन्छन्। जसले सबै भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। पूर्ण रूपले भगवानको दिव्य प्रेमा भक्तिमा लागिरहेको मानिस आफैमा प्रसन्न रहने गर्दछ। त्यसो हुँदा ऊ इन्द्रिय तृप्ति वा सकाम कर्ममा लागिरहँदैन, अन्यथा काम नगरी बस्न नसकिने हुनाले इन्द्रिय तृप्तिका कार्यमा पनि लाग्नै पर्ने हुन्छ। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नो उद्धार गर्नुपर्दछ, आफूलाई तल खस्न दिन हुँदैन। यो मन बद्धजीवको मित्र पनि हो र शत्रु पनि हो। विभिन्न प्रसङ्ग अनुसार आत्मा शब्दले शरीर, मन तथा आत्मालाई बुझाउँदछ। योग पद्धतिमा मन र बद्ध आत्माको विशेष महत्त्व रहन्छ। मन नै योग पद्धतिको केन्द्रबिन्दु भएको हुनाले यो प्रसङ्गमा आत्मा शब्दले मनलाई बुझाउँदछ। योग पद्धतिको उद्देश्य मनलाई नियन्त्रण गर्नु र इन्द्रियहरूलाई विषयका आसक्तिबाट टाढा राख्नु हो। यहाँ मनलाई प्रशिक्षित पारेर बद्धजीवलाई अज्ञानको दलदलबाट उद्धार गर्नुपर्दछ भन्ने कुरामा बढी जोड दिएको छ। यस भौतिक संसारमा मानिस मन तथा इन्द्रियबाट बढी प्रभावित भइरहन्छ। शुद्ध आत्मा पनि यही मनको झुटो अहङ्कारले गर्दा प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छाले यो संसारमा फसेको हो। तसर्थ मनलाई यसरी तालिम दिनुपर्दछ जसले गर्दा ऊ प्रकृतिको रमझमबाट आकर्षित नहोस् र यसरी बद्धजीवको रक्षा गर्न सकियोस्। इन्द्रियका विषयतिर आकर्षित भएर मानिसले आफूलाई पतित गराउनु हुँदैन। जो इन्द्रियका विषयतिर जति आकर्षित हुन्छ ऊ त्यति नै यो सांसारिक बन्धनमा फस्दछ। अन्तत आफूलाई अनासक्त राख्ने सर्वोत्कृष्ट साधन हो मनलाई सधैँ कृष्ण भावनामृतमा संलग्न गराउनु। यही कुरालाई बढी जोड दिनका लागि नै यहाँ ही शब्दको प्रयोग गरिएको हो, अर्थात् मानिसले त्यसो गर्नै पर्दछ। अमृत बिन्दु उपनिषदमा पनि भनिएको छ, मानिसको बन्धन र मोक्षको कारण भनेको नै मन हो। इन्द्रियका विषयमा लीन भएको मन बन्धनको कारण हो र विषयबाट विरक्त भएको मन मोक्षको कारण हो। जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठुलो शत्रु पनि हो। जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता व्यक्तिका लागि सुख दुःख, जाडो गर्मी तथा मान अपमान सबै समान हुन्छन्। अध्याय 6 को श्लोक 7 मा भनिएको छ, वास्तवमा भन्ने हो भने प्रत्येक जीव प्रत्येक प्राणीका हृदयमा निवास गर्ने परमात्मा स्वरूप भगवानकै आज्ञा पालन गर्नका निम्ति आएका हुन्। भगवत आज्ञाको पालना गर्नु नै मानिसको परम कर्तव्य हो। जब मानिसको मन परा प्रकृतिमा स्थिर हुन्छ त्यस समय उसका लागि भगवत आज्ञा पालन गर्नु बाहेक अरू कुनै विकल्प हुँदैन।
मानिसले पनि कुनै न कुनै उच्च आदेशलाई स्वीकार गरी त्यसको अनुसरण गर्नै पर्दछ। यसरी नियन्त्रित मनको प्रभावले गर्दा मानिस स्वतः परमात्माको आज्ञा पालक बन्दछ। आफ्नो आर्जित ज्ञान र आत्माभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट हुने र आत्मा साक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। त्यस्तो व्यक्ति आत्मा संयमी र आध्यात्ममा अवस्थित हुन्छ, जसले ढुङ्गा, माटो वा सुन जे भए पनि सबैलाई समान देख्छ। परम सत्यको अनुभूति बिनाको कोरा किताबी ज्ञान व्यर्थ हुन्छ। भक्ति रसामृत सिन्धुमा भनिएको छ, दूषित इन्द्रियहरूका सहायताले कसैले पनि भगवान श्रीकृष्णको नाम, रूप, गुण तथा उहाँका लीला र दिव्य प्रकृतिबारे बुझ्न सक्दैन। भगवानको दिव्य सेवामा संलग्न रहेर आध्यात्मिकताले परिपूर्ण भएको व्यक्तिले मात्रै उहाँका दिव्य नाम, रूप, गुण तथा लीलाहरूलाई बुझ्न र अनुभूति गर्न सक्दछन्। यो भगवद् गीता कृष्ण भावनामृतको विज्ञान हो। संसारी विधाताले मात्रै कोही कृष्ण भावना भावित हुन सक्दैन। उसलाई विशुद्ध चेतना भएको व्यक्तिसँग सानिध्य प्राप्त गर्ने सौभाग्य मिल्नु पर्दछ। कृष्ण भावना भावित व्यक्ति विशुद्ध भक्तिमा तृप्त रहने हुनाले भगवान श्री कृष्णका कृपाले उसलाई ज्ञानको अनुभूति हुन्छ। त्यही अनुभूत ज्ञानद्वारा ऊ पूर्ण बन्दछ। आध्यात्मिक ज्ञानद्वारा नै मानिस आफ्ना सङ्कल्पहरूमा दृढ रहन सक्दछ, अन्यथा शैक्षिक ज्ञानले मात्रै त ऊ बाहिरी विरोधाभासबाट मोहित र भ्रमित भइरहन्छ। केवल आत्माको अनुभूति गरेको व्यक्ति मात्र आत्मा संयमी हुन सक्दछ, किनभने ऊ भगवान श्री कृष्णको शरणमा समर्पित भइसकेको हुन्छ। मानिस जब निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यस समय उसलाई विशिष्ट मानिन्छ। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नु पर्दछ र साथै सबै इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनु पर्दछ। ब्रह्मा, परमात्मा तथा श्री भगवानका विभिन्न रूपहरूमा भगवान श्री कृष्णको अनुभूति हुने गर्दछ। कृष्ण भावनामृतको अर्थ नै सचेत भएर भगवानको दिव्य प्रेमा भक्तिमा निरन्तर संलग्न हुनु हो। जो निराकार ब्रह्मा तथा अन्तर्यामी परमात्माप्रति आसक्त छन् तिनीहरू पनि आंशिक रूपले कृष्ण भावना भावित हुन्, किनभने निराकार ब्रह्मा भनेको भगवान श्री कृष्णको आध्यात्मिक किरण हो र परमात्मा भनेको भगवान श्री कृष्णका सर्वव्यापी आंशिक विस्तार हुन्। यस प्रकार निराकारवादी तथा ध्यान योगी पनि अप्रत्यक्ष रूपले कृष्ण भावना भावित हुन्छन्, तर प्रत्यक्ष रूपले हेर्दा कृष्ण भावना भावित व्यक्ति सर्वोच्च योगी हो, किनभने यस्तै भक्तिलाई मात्र ब्रह्मा र परमात्मा भनेको के हो भन्ने थाहा हुन्छ। तिनको परम सत्य विषयको ज्ञान पूर्ण हुन्छ, तर निराकारवादी र ध्यान योगीहरू पूर्ण रूपमा मात्र कृष्ण भावना भावित हुन्छन्। योगाभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर र त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म र नरम कपडा राख्नु पर्दछ। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निम्ति योगको अभ्यास गर्नुपर्दछ। पवित्र स्थान भन्ने शब्दले तीर्थस्थलहरूलाई सङ्केत गर्दछ। भारतमा योगीहरू, आध्यात्मवादीहरू वा भक्तहरू सबैले आफ्ना घर त्यागेर प्रयाग, मथुरा, वृन्दावन, ऋषिकेश तथा हरिद्वार जस्ता पवित्र ठाउँमा बसेर एकान्त स्थलमा योगको अभ्यास गर्दछन्, जहाँ गङ्गा, यमुना जस्ता पवित्र नदीहरू प्रभावित हुन्छन्। तर यसो गर्न सबैका लागि, विशेष पश्चिमी देशका मानिसका लागि सम्भव हुँदैन। ठुला ठुला सहरका तथाकथित योग समितिहरू भौतिक लाभ आर्जन गर्न तथा सफल होलान्, तर वास्तविक योग अभ्यासका लागि तिनीहरू सधैँ अनुपयुक्त हुन्छन्। जो आत्मा संयमी छैन, जसको मन चञ्चल छ, त्यसले ध्यानको अभ्यास गर्न सक्दैन। कलियुगमा सामान्यतया मानिसहरूको आयु छोटो हुन्छ, तिनको आध्यात्मिक अनुभूति पनि मन्द हुन्छ र तिनीहरू विभिन्न चिन्ताले सधैँ सताइएका हुन्छन्। यस्तो अवस्थामा तिनका लागि भगवत प्राप्तिको सर्वश्रेष्ठ माध्यम भन्नु नै भगवानको पवित्र नाम सङ्कीर्तन हो। हरे नाम हरे नाम हरे नामै केवलम। झगडा र पाखण्ड वा छलकपटको यस युगमा भगवानको पवित्र नाम सङ्कीर्तन नै मोक्षको एकमात्र साधन हो।
यसबाहेक अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग छैन। हरे नाम हरे नाम हरे नामैव केवलम कलै नास्वत्य नास्वत्य गतिरन्यथा। अध्याय 6 को श्लोक 13 र 14 मा भनिएको छ। योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा टुप्पामा एकटक लगाएर हेर्नु पर्दछ र यसरी मनलाई संयमित तथा अविचलित गर्नुपर्दछ अनि विषयी जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गर्न पर्दछ। यस श्लोकमा भगवान श्री कृष्णले भन्नुभएको छ, प्रत्येक जीवका हृदयमा चतुर्भुज विष्णु रूपमा रहनुभएका परमात्मा भगवान श्री कृष्णलाई जान्नु नै जीवनको उद्देश्य हो। योगा अभ्यासको प्रयोजन पनि भगवान विष्णुको यही अन्तर्यामी रूपलाई खोज्नु र दर्शन गर्नु बाहेक अरू कोही होइन। प्रत्येकका हृदयमा निवास गर्ने अन्तर्यामी विष्णु मूर्ति भन्नु नै भगवान श्री कृष्णको विस्तारित अंश हो। जसले यस्ता विष्णु मूर्तिको अनुभूति गर्न छोडेर आफूलाई अरू कुनै व्यर्थका नक्कली योगाभ्यासमा संलग्न गराएको छ, त्यसले निसन्देह आफ्नो समयको अपव्यय गरेको मान्नु पर्दछ। जीवनको परम लक्ष्य नै भगवान श्री कृष्ण हुनुहुन्छ र प्रत्येक व्यक्तिका हृदयमा रहने विष्णु मूर्ति नै योगा अभ्यासको लक्ष्य हो। हरेक ठाउँ, हरेक अवस्था र हरेक समयमा मन, वचन र कर्मले मैथुनादि भोगबाट पूर्णतया टाढा रहन सहायता पुर्याउनु नै ब्रह्मचर्य व्रतको लक्ष्य हो। मैथुन र योगाभ्यास सँगसँगै चल्न सक्दैन। त्यसैले मानिसलाई बाल्य अवस्थादेखि नै ब्रह्मचर्यको शिक्षा दिने गरिन्छ। बाल्य अवस्थामा उसलाई मैथुनको कुनै ज्ञान हुँदैन। 5 वर्षको उमेरमा बालकलाई गुरुकुलमा पठाइन्छ। त्यहाँ उसलाई गुरुबाट ब्रह्मचर्य व्रतमा दृढ रहने नियमहरू सिकाइन्छ। यसरी अभ्यास नगरी कुनै पनि योगमा उन्नति गर्न सकिँदैन, चाहे त्यो ध्यान योग होस् या ज्ञान योग अथवा भक्ति योग होस्। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि भागवत धाममा पुग्दछन्। अब यहाँ योगा अभ्यासको परम लक्ष्यको स्पष्ट व्याख्या गरिन्छ। योगा अभ्यास भनेको कुनै भौतिक सुविधा प्राप्त गर्ने साधन होइन। यसको उद्देश्य त भौतिक संसारबाट विरक्त हुने सामर्थ्य प्राप्त गर्नु हो। भागवत गीताका अनुसार योगद्वारा शारीरिक स्वास्थ्य लाभ गर्न चाहने तथा भौतिक उपलब्धि प्राप्त गर्न चाहने व्यक्ति सही योगी हुन सक्दैन। भौतिकताबाट विरक्त हुनुको अर्थ कपोकल्पित शून्यमा बिलाउनु पनि होइन। ईश्वरको सृष्टिमा कहीँ पनि शून्य भन्ने कुरा हुँदैन। भौतिक विरक्तिले त मानिसलाई दिव्य आकाशमा स्थित भागवत धाममा पुग्ने शक्ति दिन्छ। भागवत गीताका अनुसार भागवत धाम त्यस्तो ठाउँ हो जहाँ सूर्य, चन्द्रमा र बिजुलीको कुनै आवश्यकता छैन। वैकुण्ठ वा दिव्य धामका सबै लोकहरू त्यसरी नै स्वयं प्रकाशित छन् जसरी सूर्यद्वारा यो भौतिक आकाश प्रकाशित छ। हुन त प्रत्येक ठाउँ भागवत धाम हो, तर पनि दिव्य आकाश तथा त्यहाँका लोकहरूलाई परमधाम भन्ने गरिन्छ। भगवान श्री कृष्णलाई राम्रोसँग चिनेको व्यक्ति नै पूर्ण योगी हो। उसले यहाँ पनि भगवानले भन्नुभए जस्तै मतम चित मतम पर अनि मतम स्थानम भएर वास्तविक शक्ति प्राप्त गर्दछ र शरीर छोडेपछि सोझे वैकुण्ठ धाममा कृष्ण लोक वा गोलोक वृन्दावनमा पुग्दछ। ब्रह्मा संहितामा स्पष्ट भनिएको छ, गोलोक एव निवसत्य खिलात्मम भूतम। यद्यपि भगवान सधैँ आफ्नै गोलोकमा बस्नुहुन्छ, तापनि आफ्नो पराआध्यात्मिक शक्तिद्वारा उहाँ सर्वव्यापी ब्रह्मा तथा अन्तर्यामी परमात्मा पनि हुनुहुन्छ। भगवान श्री कृष्ण वा विष्णुका रूपमा विस्तारित हुनुभएका उहाँलाई पूर्ण रूपले नचिनुन्जेल कोही पनि उहाँको दिव्यधाम वैकुण्ठ वा गोलोक वृन्दावनमा प्रवेश गर्न सक्दैन। अन्तत कृष्ण भावनामा संलग्न रहेको व्यक्तिलाई मात्र पूर्ण योगी मान्न सकिन्छ, किनभने त्यस्ता व्यक्तिको मन सधैँ भगवान श्री कृष्णका लीलाहरूमा लीन भइरहेको हुन्छ। वेदमा भनिएको छ, केवल भगवान श्री कृष्णलाई राम्रोसँग जान्नेले मात्रै जन्म र मृत्युको बन्धनलाई जित्न सक्छ। अर्को शब्दमा योगको पूर्णता भनेको भौतिक जगतबाट मुक्ति प्राप्त गर्नु हो। कुनै इन्द्रजाल तथा विभिन्न चमत्कारिक कार्यहरू देखाएर अबोध जनतालाई मूर्ख बनाउनु होइन। हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त धेरै सुत्दछ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन।
यहाँ योगीका निम्ति भोजन तथा निन्द्राको नियमितता प्रस्तुत गरिएको छ। धेरै खानुको अर्थ शरीर तथा आत्मालाई चाहिने भन्दा बढी भोजन गर्नु हो र मानिसलाई मासु खानुपर्ने आवश्यकता छैन, किनभने यहाँ प्रशस्त अन्न, साग, फल र दुध उपलब्ध छन्। यस्ता सादा भोज्य पदार्थलाई भागवत गीता अनुसार सत्वगुणी भोजन भनिन्छ। मांसाहार तमोगुणीका निम्ति हो। तसर्थ जो मासु खान्छ, रक्सी पिउँछन् तथा धुम्रपान गर्दछन् र भगवान श्रीकृष्णलाई भोग नलगाई भोजन गर्दछन्, तिनीहरूले यस्ता दूषित पदार्थ सेवन गरेर लाग्ने पापको फल अवश्य भोग्दछन्। जसले केवल इन्द्रिय तृप्तिका निम्ति मात्र भोजन गर्दछ या केवल आफ्ना लागि मात्र भोजन बनाउँदछ र भगवान श्रीकृष्णलाई अर्पण नगरी खान्छ, त्यसले पाप खाए बराबर हुन्छ। जसले यसरी पाप खान्छ र आवश्यकताभन्दा अधिक भोजन गर्दछ, त्यसले पूर्ण योगको पालन गर्न सक्दैन। भगवान श्रीकृष्णलाई अर्पण गरेर रहेको उच्चिष्ट खानु नै सबैभन्दा उत्तम हो। खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित हुन्छ, त्यही व्यक्तिले नै योगा अभ्यासद्वारा सबै भौतिक पीडाबाट छुटकारा पाउन सक्दछ। योगा अभ्यासद्वारा आफ्ना मानसिक क्रियाकलापलाई अनुशासित पारेर आध्यात्ममा स्थित भएको योगी नै सबै भौतिक चाहनाबाट मुक्त हुन सक्दछ। त्यसैलाई योगमा स्थापित भएको मानिन्छ। श्रीमद् भागवत गीतामा भनिएको छ, राजा अम्बरीशले सर्वप्रथम आफ्नो मनलाई भगवानको चरण कमलमा समर्पण गरे। त्यसपछि आफ्नो बाणीलाई भगवान श्रीकृष्णका दिव्य गुणहरूको वर्णनमा लगाए, हातलाई भगवानको मन्दिर सफा गर्ने कार्यमा लगाए, कानलाई भगवानका लीला श्रवणमा लगाए, आँखालाई भगवानका दिव्य रूपको दर्शन गर्ने कार्यमा लगाए, शरीरलाई अन्य भक्तहरूको शरीर स्पर्श गर्ने काममा लगाए, आफ्ना नाकलाई भगवानलाई चढाइएको कमल पुष्पको सुगन्ध लिने काममा लगाए, जिब्रोलाई भगवानको चरण कमलमा चढाइएको तुलसीको स्वाद लिनमा लगाए, पाउलाई तीर्थयात्रा तथा भगवानका मन्दिरहरूसम्म जाने कार्यकामा प्रयोग गरे अनि शिरलाई भगवानका अगाडि झुकेर प्रणाम गर्ने काममा लगाए र आफ्ना इच्छाहरूलाई भगवानको सदिच्छा पूर्ण गर्ने काममा लगाए। यी सबै दिव्य कामहरू केवल शुद्ध भक्तबाट मात्रै सम्पन्न हुन सक्दछन्। निराकारवादी मतका अनुयायीहरूका लागि यो दिव्य अवस्था वर्णन गर्न नसकिने हुन सक्ला, तर कृष्ण भावना भावित व्यक्तिका लागि त यो अत्यन्त सुगम र व्यवहारिक हुने रहेछ भन्ने कुरा माथि वर्णन गरिएको छ। महाराज अम्बरीशको जीवनचर्याबाट प्रष्ट हुन्छ, जबसम्म निरन्तर स्मरणद्वारा भगवानका चरण कमलमा मनलाई स्थित गराइँदैन तबसम्म यस्ता दिव्य कर्महरू व्यवहारिक लाग्न सक्दैनन्। भगवानका भक्तिमा रहेर गरिने यस्ता कार्यलाई अर्चना भनिन्छ, अर्थात् सम्पूर्ण इन्द्रियहरूलाई भगवानको सेवामा लगाउनु नै अर्चना हो। किनभने इन्द्रिय एवं मनलाई केही न केही विषय त चाहिन्छ, कोरा नियन्त्रण मात्र पनि व्यवहारिक हुँदैन। तसर्थ विशेष गरी सन्यास आश्रम ग्रहण नगरेका सर्वसाधारण मानिसहरूका लागि माथि वर्णन गरिएको इन्द्रिय तथा मनका दिव्य कार्यहरू नै आध्यात्मिक उपलब्धि गर्ने परिपूर्ण विधि हुन्। यसैलाई भागवत गीतामा युक्त भनिएको छ। यसरी श्रीमद् भागवत गीताको अध्याय 6 को 19औं श्लोकसम्मको श्लोकको अर्थ र यसको तात्पर्य हामीले चर्चा गर्यौं। अब 20औं श्लोकदेखिको हामी अर्को भागमा चर्चा गर्नेछौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय श्री कृष्ण, राधे राधे, राधे श्याम।